नमस्ते। आज हामी प्रज्ञापारमिता सूत्रको महत्त्वबारे, अनुशंसाबारे र लाभबारे हामी छलफल गर्छौँ, चर्चा गर्छौँ। सबैभन्दा पहिला प्रज्ञापारमिता भनेको के हो, हामीले अघिल्लो एपिसोडमा पनि चर्चा गरिसक्यौँ। प्रज्ञा भनेको भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञान हो। पारमिता भनेको चाहिँ पार गरेर गएको अवस्था भनेर बुझ्नु पर्दछ। अर्थात् भगवान बुद्धको ज्ञानलाई बोध गरेर भव दुःखबाट, भवसागरबाट, भवसिन्धुबाट, भव अट्टबाट चाहिँ यो दुःखलाई त्यागेर परम शान्तिमा प्रतिष्ठित हुनको लागि पारी गएको अवस्थालाई पारमिता भनेर भनिन्छ। तसर्थ यसको नामै काफी छ र नामबाट नै मान्छेले बुझ्नुपर्ने हो प्रज्ञापारमिता के हो। प्रज्ञापारमिता मूलतः भगवान बुद्ध स्वयंले देशना गर्नुभएको सूत्रहरूमध्ये सबैभन्दा गम्भीर सूत्र पर्न आउँछ। भगवान बुद्धले 45 वर्षसम्म आफ्नो जीवनकालमा 84,000 धर्मस्कन्धहरू, 84,000 हिप्स अफ डक्ट्रिन भनेर चाहिँ पश्चिमी मुलुकहरूमा चिनिन्छ, 84,000 धर्मस्कन्धहरू देशना गरेर जानुभयो। त्यसमध्येमा सबैभन्दा गम्भीर चाहिँ यो प्रज्ञापारमिता सूत्र छ। प्रज्ञापारमिता सूत्र किन गम्भीर भयो त भन्दाखेरि प्रज्ञापारमिता सूत्र शून्यता दर्शनसँग सम्बन्धित छ। अब चर्चा गरौँ शून्यता भनेको के हो। शून्यता एम्प्टिनेस भन्नाले धेरै मान्छेहरूले एम्प्टिनेस भनेको कोही नभएको रित्तो कोठा, केही नभएको रित्तो भाँडा र केही पानी सकिएको रित्तो गाग्री जस्तो मान्छेले त्यसरी बुझ्छन् धेरै जस्तो सर्वसाधारणले। तर वास्तवमा भगवन्त भगवान बुद्धले शून्यताको अर्थ त्यसरी होइन। शून्यताको अर्थमा जहिले पनि छैन, हुँदैन, भएन भन्ने मात्रै हुन्छ, छैन भन्ने हुन्छ। जे होस्, छैन भन्नुको अर्थ रूप छैन, रस छैन, गन्ध छैन, स्पर्श छैन भनेर चाहिँ हामी प्रज्ञापारमितामा पढ्छौँ नि। न रूप, न शब्द, न गन्ध, न स्पर्श भनेर चाहिँ हामी पढ्छौँ। भनेको मतलब रूप छैन भनेर चाहिँ हामी पढ्छौँ। सर्वसाधारणको विचारमा रूप नभए किन श्रृङ्गारको आवश्यक पर्दछ, रस छैन भने तपाईँ किन मसलाहरू, स्पाइसेसहरू किन किन्नुहुन्छ, र तपाईँको शब्द छैन भने तपाईँ किन मधुर गीतहरू, मिठो गीत सुन्ने भनेर भन्नुहुन्छ। हो, त्यही भएर चाहिँ मान्छेहरूलाई एउटा त्यस्तो प्रकारको चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङहरू आउन सक्छ। तर पनि यहाँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ भगवान बुद्धले एम्प्टिनेस अथवा चाहिँ शून्यता भन्नाले छँदै छैन भनेर भन्नुभएको होइन। अनि उस भए के हो त भन्नु खोज्नु भएको चाहिँ के हो त भन्दाखेरि चाहिँ रूप छैन भन्दाखेरि रूप त्यस्तो अवस्थामा हुँदैन, कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता हुँदैन भनेर भन्नुभएको छ। कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता नहुने भए उसो भए रूप कसरी देखा पर्दछ त? यी रूपहरू देखा पर्ने तपाईँको इन्द्रियको कारणले गर्दाखेरि आभासित हुन्छ र तपाईँको चित्तले जस्तो प्रकारको रूपहरू निर्माण गर्नुहुन्छ त्यस्तै प्रकारको आभासित आँखाले देख्न थाल्दछ। वास्तवमा यो भगवान बुद्ध बताउनुहुन्छ यो संसारमा कुनै पनि वस्तुहरू, त्यस्तो कुनै पनि वस्तुहरू छैन जुन चाहिँ जीवित रहोस् सधैँको लागि, जुन चाहिँ जड वस्तु होस्, जुन चाहिँ अचल होस्, जुन चाहिँ परिवर्तन कहिले नहोस् र नित्य होस् र स्वतन्त्र होस्, एकल, त्यस्तो कुनै पनि हुँदैन। जुनै पनि वस्तुहरू हाम्रो आँखामा दृश्यमान हुन्छ अथवा हाम्रो मनमा आभासित हुन्छ र प्रत्याभूत हुन्छ, ती सबै वस्तुहरू क्षण क्षणमा नाश भएर जान्छ भनेर भनेको छ। त्यही भएर चाहिँ भगवान बुद्ध भन्नुहुन्छ सबै धर्महरू, सबै फेनामेनाहरू चाहिँ नाशशील छ, विनाशशील छ। एक क्षण भनेको एक चुट्कीलाई 70 पटक तपाईँले भाग लाउनु पर्ने हुन्छ। एक क्षण भनेको एक सेकेन्ड होइन। एक क्षण भनेको चाहिँ कस्तोलाई भनिन्छ भन्दाखेरि यस्तो एक चुट्कीलाई 70 पटक भाग लाएर त्यसको एउटा समयको अवधिलाई क्षण भन्छ। भनेपछि त्यो यति छिटो फास्ट हुन्छ कि मान्छेलाई त्यसको मुभमेन्टहरू थाहा हुँदैन र मान्छेको रूपहरू यति फास्ट चेन्ज भइरहेको हुन्छ, तर पनि त्यो एकदम फास्ट प्रोसेस भएको कारणले उसको चेतना विज्ञानले त्यति समाउन सक्दैन र उसलाई लाग्छ यो मान्छे जहिले पनि सुन्दर नै भइरहन्छ, तर पनि उसको बिस्तारै दाँतहरू झर्न थाल्छ। ती मोती जस्ता मिलेका दाँतहरू, अनारका पङ्क्ति जस्ता मिलेका दाँतहरू बिस्तारै फुक्लेर डरलाग्दा ओडार जस्तो हुन्छ र ती घनघटा अनि बादल अनि के के भनेर चाहिँ कविले दिने संज्ञा दिने ती सुन्दरीहरूको ती कपालहरू, घनघटा भन्ने कपाल बिस्तारै फुलेर शमशान घाट अथवा मसान घाटको खरानी जस्तो हुन्छ, फुङ्ग खरानी जस्तो हुन्छ र त्यस्तो चाहिँ अवस्थामा परिणत भइरहेको हुन्छ। र ती गालाहरू जुन बेला चाहिँ राता राता स्याउका दाना जस्तो हुन्थे र त्यहाँ चाउरी परेर तपाईँको डरलाग्दो अवस्थाहरू हुन्छ। सिँगानबाट, नाकबाट सिँगानहरू, मुखबाट रियालहरू चुहेर दिशा पिसाबले लतपतिएको अवस्थामा हेर्दाखेरि मान्छेहरू छि भनेर धेरै पर भाग्दछन्। यो कारण के हो त भन्दाखेरि यो सबैको जीवनमा त्यस्तो पर्न आउँछ भन्दाखेरि यो अनित्यको कारणले यस्तो हुन्छ, इम्पर्मानेन्टको कारणले यस्तो हुने हो। त्यो भएको कारणले भदन्त भगवान् बुद्ध यहाँ बताउनुहुन्छ प्रज्ञापारमितालाई बोध गरेर के हुन्छ। सबैभन्दा पहिला हामीले अनित्य, अनात्मा र दुःखलाई हामीले बोध गर्नुपर्ने हुन्छ। भगवान् बुद्धको फिलोसफी भनेको त्यो तिनवटा हो। अनित्य तपाईँले चाहिँ स्वीकार्नुपर्ने हुन्छ, nothing is permanent in this world. अनि यो साइक्लिक एक्जिस्टेन्समा चाहिँ कुनै पनि चिजहरू नित्य रहँदैन। मान्छे बुढो हुन्छ, सम्बन्धहरू विच्छेद हुन्छन्, फेरि सम्बन्धहरू जोडिन्छन्, फेरि जोडिएका केही नाटकहरू हुन्छन्, तर वास्तवमा न त त्यो सम्बन्ध जोडिन्छ न त सम्बन्ध छुट्टिन्छ। त्यो चाहिँ तपाईँको शून्यताको अवस्थामा हुन्छ। त्यसको नेचर भनेको चाहिँ, त्यसको लास्ट नेचर भनेको चाहिँ एम्प्टिनेसमा हुन्छ। त्यही भएर चाहिँ हामीले एउटा चाहिँ चियालाई हेरौँ, त्यो चिया पहिले चिया थियो त? थिएन, त्यो पानी थियो होला। त्यो चियाभित्रको चिनी झिक्नुहोस्, चिनीलाई हेरेर यो चिया हो त भनेर सोध्नुहोस् त, त्यो चिनी हो भनेर भन्छ। त्यो चियाभित्र राखेको चियापत्तीलाई तपाईँले झिकेर हेर्नुभयो भने यो चिया हो भन्यो भने यो चियापत्ती हो भन्ला। चियाभित्र हालेको पानीले झिकेर तपाईँले छुट्याएर हेर्ने यो चिया हो, यो त पानी हो भन्ला। त्यही भएर चाहिँ तपाईँले एकाएक चाहिँ रिभर्स गरेर जाँदाखेरि तपाईँले केही पाउनुहुन्न। हो, त्यो अघिको चिया खोइ त, चिया त केवल नामाङ्कन मात्र हो, त्यसलाई हामीले न्वारन गरेको मात्रै हो, तर वास्तवमा चियाको स्वभाव के हो त? शून्यता नै हुन्छ। त्यो शून्यतामै गएर बिलाउँछ। तपाईँले खोज्दै जानु भने कहीँ पाउनुहुन्न। कुनै पनि त्यो वृक्ष पहिले वृक्ष हुँदैन, त्यो बिरुवा थियो होला, त्योभन्दा अगाडि बिउ थियो होला, त्योभन्दा अगाडि अङ्कुरण थियो होला, त्योभन्दा अगाडि के थियो त भनेर खोज्दै जानु भने तपाईँले वृक्ष पनि पाउनुहुन्न, न त टेबल पाउनुहुन्छ, न त चिया पाउनुहुन्छ, न त तपाईँको शरीर नै पाउनुहुन्छ। त्यस कारणले तपाईँले केही पनि पाउनुहुन्न। यसको अर्थ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि उसो भएदेखि यो सबै चाहिँ व्यक्ति, विषय, वस्तु, गति, मति, गुण, धर्म, प्रकृति सबै चाहिँ अनित्य रहेछन्, इम्पर्मानेन्टको नेचरमा हुँदो रहेछ यिनीहरू भनेर हामीले त्यो बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ प्रज्ञापारमिताले बुझाउनु खोजेको पनि त्यही हो। दुःख सत्य छ भनेर चाहिँ दुःखबाट भाग्ने होइन कि दुःखको तपाईँले अनुभूति गर्नुपर्ने हुन्छ। दुङ्गल सेपर्चा भोट भाषामा भनिएको छ। भगवान् बुद्ध भन्नुहुन्छ दुङ्गल सेपर्चा अर्थात् दुःखलाई जान्नुपर्दछ, न कि दुःखबाट तपाईँ भाग्नुपर्ने हुन्छ। तपाईँ जहाँ भाग्नुहोस् तर दुःख तपाईँलाई छायासरी पछ्याइरहेको हुन्छ। मानव जीवन जब तपाईँ भ्रूण, त्योभन्दा नि पहिला कलल अवस्था, त्यसपछि पेशीको अवस्था र त्यसपछि भ्रूण अनि तपाईँ शिशुको अवस्थादेखि नै तपाईँको जीवनमा तीन प्रकारका दुःखहरू हुन्छ। ती तीन प्रकारका दुःखहरूलाई दुःख दुःखता, विपरिणाम दुःख र संस्कार दुःख भनेर भगवान् बुद्धले तीन प्रकारको दुःखले मान्छेको जीवन दुःखले व्याप्त छ भनेर भनेको छ। यो शरीर स्वयं नै दुःखको एउटा पिण्ड हो। यो शरीर स्वयं नै अनित्यको एउटा जाल हो। यो हाम्रो शरीर स्वयं नै के हो त भन्दाखेरि यो चाहिँ खालि एउटा चाहिँ मायावी अथवा आकाशमा लागेको इन्द्रेणी जस्तै हो र रातमा देखिएको तपाईँले धेरै सम्पत्तिहरू लिएको सपना जस्तो हो। यो तपाईँ जब बिउजिनुहुन्छ तब ती सम्पत्तिहरू, ती पैसाहरू हुँदैन कल्तीमा, र तपाईँले पनि इन्द्रेणी एकदम राम्रो देख्नुहुन्छ तर केही क्षणमा त्यो गायब भएर गएको हुन्छ। त्यस्तै चाहिँ यो मान्छेको जिन्दगी पनि त्यस्तै हो, हामीले बुझ्नुपर्ने हुन्छ। प्रज्ञापारमिता सूत्र किन महत्त्व छ भन्दाखेरि भगवान् बुद्धले त्यही कुराहरू यहाँ बताउनु भएको छ। त्यस कारणले अनात्मा, दुःख र अनित्य ती तीनवटा कुराहरूलाई बुझ्नको लागि सबैभन्दा पहिला हामीले प्रज्ञापारमिता हेर्नुपर्ने हुन्छ। प्रज्ञापारमिता हेर्नको लागि आधारभूत विषयहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यो भएको कारणले अब दर्शकवृन्दहरू तपाईँहरूले बुझिहाल्नुभयो यो प्रज्ञापारमिता सूत्र कति गम्भीर छ भनेर। र यसको फाइदाको बारेमा म तपाईँलाई अर्को एपिसोडमा बताउनेछु। र आज तपाईँले बुझ्नुभयो प्रज्ञापारमिताको अनुशंसाहरू, लाभहरू र यसको दर्शनको पक्षहरू पनि तपाईँले बुझ्नुभयो। कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता हुँदैन। ती वस्तुहरू त्यति बेला आभास हुन्छ अथवा आभासित हुन्छ, त्यति बेला दृश्यमान हुन्छ जब चाहिँ त्यहाँ धेरै पार्टिकल्सहरूले चाहिँ उसलाई सपोर्ट गरेको हुन्छ। त्यसलाई चाहिँ भगवान् बुद्धले प्रतिइत्य समुत्पाद भनेर भनेको छ। Depending arising, the depends each other, एक अर्कामा निर्भर भएर मात्रै अनि त्यो वस्तुको अस्तित्व हुन्छ, नत्र होइन भने फेरि त्यो वस्तुको अन्तिम भनेको शून्यता नै हुन्छ। बाजे भएर बाउ हुन्छ, बाउ भएको कारणले छोरा हुन्छ, छोरा भएको कारणले मात्रै नाति हुन्छ, न कि पहिले नाति त्यहाँ छु मन्त्र भन्ने बित्तिकै नाति उत्पन्न हुँदैन। त्यो चाहिँ प्रतीत्य उत्पाद को एउटा सिद्धान्त हो। मैले हजुरहरूलाई अलिकति सरल भाषामा चाहिँ बताउन खोजेको। श्रवण गरिदिनु भयो तपाईँहरू सबैजनालाई कोटी कोटी धन्यवाद। भवतु सब्ब मङ्गलम।